प्रचार प्रसारको अभावमा 100 वर्ष पुरानो इतिहास रहेको भम्किली स्वर्गआश्रम ओझेलमा परेको छ। भम्किली 3 भुकभुके र मुसुङ डोलेबाट करिब आधा घण्टाको पैदल यात्रापछि पुग्ने आश्रमबाट म्याग्दीका साथै बागलुङ, पर्वत, हिमश्रृङ्खला, प्राकृतिक सौन्दर्यको दृश्यावलोकन गर्न सकिन्छ। स्थानीयको सक्रियतामा मन्दिर, गुफा र सत्तलको निर्माण गरिएको आश्रम व्यवस्थापन समितिका अध्यक्ष रत्न जीसीले बताउनुभयो।
र माथि 3000 उचाइमा पर्ने बेलढुङ्गा भन्ने ठाउँबाट बागलुङ लगायत म्याग्दी पर्वत लगायत विभिन्न किसिमको जिल्ला 8वटा जिल्ला देख्न पाइने र त्यो ठाउँबाट र यहाँबाट हेर्दा सम्पूर्ण लगभग धौलागिरी लगायत 25-30वटा हिमालहरू देख्न पाइने छन् र यस वरिपरि चाहिँ विभिन्न किसिमको पहिला तामाखानी फलामखानीका सुरुमहरू देख्न पाइन्छन् र यो ठाउँमा विभिन्न किसिमको लालीगुराँस लगभग 5 थरीका लालीगुराँसहरू आँखाले स्वयं देख्न सकिनेछ।
सप्तऋषि बेलढुङ्गा समेत भनेर चिनिने आश्रम सन् 1948मा छविनन्द प्रसादले तपस्या गरेको स्थानमा ईश्वरनन्द सरस्वती माता लगायत विभिन्न ऋषि मुनिहरूले ध्यान तथा तपस्या गरेको स्थान समेत रहेको छ। ईश्वरानन्द सरस्वतीले 12 वर्ष एकै ठाउँमा तपस्या गरेपछि हरिद्वार देवघाटमा महिला आश्रम बनाएकी थिइन्। तपस्वीहरूले तपस्या गरेको ओडार समेत स्थानीयले संरक्षण गरेका छन्। छिमेकी जिल्ला बागलुङको धम्जा लगायतका गाविसबाट सदरमुकाम बेनीमा दैनिक जसो सर्वसाधारण आवजावत गर्ने मार्गलाई व्यवस्थित बनाउन स्थानीयले बेला बेलामा सरसफाई समेत गर्ने गरेका छन्।
सेवा गरेको धेरै साल भइसक्यो। बेला बेलामा भजन कीर्तन गरिन्छ, लिप घाँस लिप पोत जम्मै हेरदेख जम्मै गरिन्छ। साधु सन्तका आसी नजिकमा परियो सबै कुराको हेरदेख गर्ने धेरै साल भइसक्यो। अहिले हामीले केही कार्यक्रम गर्न सकिएन। सबै जहाँसुकैका उसले प्रतिनिधिहरूले यसो सहयोग दिने, हेरविचार गर्ने आउनुहोस् यो कैलाशमा, कसैलाई केही थाहा छैन।
आश्रमको मर्मत सम्भारका लागि स्वर्गीय गंगादेवी छेत्रीले 30,000 र अरू स्थानीयले 1,70,000 जम्मा गरी अक्षय कोष बनाएका छन्। भुकभुके र मुसुङका महिलाको आश्रममा धेरै जनश्रमदान र लगानी रहेको छ। आश्रममा हरेक वर्ष वैशाख 1 गते रथयात्रा सहित विशेष पूजा गरिन्छ। विशेष पूजाको दिनमा सरसफाई, घोरेटो बाटो मर्मत, आवश्यक सामग्री जुटाउने जिम्मा महिलाले गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।